चाइनिज डर्ट बाइक हो हैन, अब टिक्दै टिक्दैन, काम छैन यो बाइक हैन। हो पनि त्यो मैले हुँदै हैन भन्दैन छ, यो बाइक राम्रो छ, कन्डिसनमा राख्ने हो भने टिक्छ पनि। आफूले अब सुनाउनु होला कसैले, त्यस्तो चाहिँ नगर्नु होला तपाईँहरूले। गरे भइगयो। अब यदि आफ्नो डर्ट बाइकको हैन ख्याल राख्नु छ हैन, डर्ट बाइक धेरैसम्म टिकाउनु छ, माया लाग्छ भने चाहिँ त्यस्तो नगर्नु होला भन्छु म त। नत्र भने अब पड्काएको केटा के भने अब दसैँ तिहार आउनु लाग्छ झन्, दसैँ तिहारमा अब मामाहरूलाई दह्रो दुःख दिनुपर्छ। कुनै पनि सामान मैले किन्नुपर्ने होइन, भाँचेर फुटेर चर्केर त्यो मिसफायर हान्ने काम एकदम गलत हो। बेस लेभलदेखि सुरु गर्नु क्या, सुरु सुरुमा हिरो होन्डाहरूदेखि गर्नुहोस् होइन, किन भन्दा हिरो होन्डा भनेको एकदम लेजेन्डरी बाइक हो केटा हो। हिरो होन्डामा तिमीहरूले त्यो स्टन्ट हाने पनि बालै हुँदैन, त्यो खेत जोते पनि बालै हुँदैन। यस्तो खेतहरू अरूहरूले गर्यो भन्दैमा आफूले पनि गर्ने कुरा हुँदैन। टक्क लगाएर दुःख पाउनु छैन भने चाहिँ बेस्ट एडभाइस म लास्टमा चाहिँ के दिन चाहन्छु भन्दाखेरि चाहिँ सकेसम्म चाहिँ यो dirt bike. What's up guys, welcome back again in my new video once again. सबैजनालाई फेरि पनि मिठो स्वागत छ। टक्क लगाएर मेरो बाइक हेर्न सक्नुहुन्छ। अहिले छु म कहाँ भन्दाखेरि मलाई पनि थाहा छैन केटा हो। बाई the way भन्नुपर्दा चाहिँ ठाउँको नाम चाहिँ मलाई पनि थाहा छैन, तर खासमा चाहिँ यो कतातिर भन्दाखेरि भनिपुरतिर हो क्या केटा होइन, यो मणिग्राम जाने बाटोतिर होइन। अब यतितिरको हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई थाहा होला। बाई the way म चाहिँ छु अलि भित्रतिर होइन, त्यो भित्र चाहिँ किन भन्दाखेरि म चाहिँ अहिले यहाँ कुर्दैछु मेरो साथीलाई, किन भन्दा हामी चाहिँ जानुपर्ने कता बुटोल मणिग्रामतिर हो कि। बाई the way साथी भन्दा पनि मेरो केटाहरू केटा साथी होइन कि केटी साथी हो, सिज लाइक क्लासमेट भनौँ न मेरो चाहिँ। अनि सानो कामले चाहिँ होइन अब उतातिर जानुपर्ने थियो कि म चाहिँ निस्केको। अझ अब आउन एकछिन टाइम लाग्छ अरे, घरमा के काम पऱ्यो अरे कि पाहुनाहरू आइदिएर त्यस्तै छ। अब के गर्ने, अब म चाहिँ अहिले एक्लै नै छु कि कुर्दै बसेको छु। बाई the way मेरो बाइक हेर्न सक्नुहुन्छ, एकदम बवाल देखिरहेको छ। टक्क म चाहिँ फुल कस्तो देखेको छ केटा, टक्क लगाएर मलाई के भन्छ कमेन्ट हानिदिनु होला। मेरो गेटअप बवाल गेटअप गरेर आएको के अरे, तर लास्ट गर्मी भएछ यार। अनि त्यही त आजको भिडियो टक्क लगाएर धेरै बेर नगरिकन सुरु गरिदिइहालौँ। डर्ट बाइकमा यदि तपाईँहरूले किन्ने हुनुहुन्छ भने चाहिँ के चिज गर्नुहुन्छ के चिज गर्नु हुँदैन। यदि तपाईँहरूलाई आफ्नो बाइकको हेल्थ एकदम राम्रो राख्नु छ भने चाहिँ मैले एक्सपिरियन्स गरेको होइन, अनि धेरै हाम्रो मेकानिक दाईहरूदेखि ज्ञान लिएर होइन बल्ल मलाई थाहा भएर बल्ल तपाईँहरूलाई भन्दैछु, मैले हावातालमा भन्दै छैन। म मेरो साथीलाई कुर्दै गर्छु, त्यति बेलासम्म म तपाईँहरूलाई एउटा एकदम इन्फर्मेटिभ एकदम हेल्पफुल भिडियो गराइदिन्छु होइन। जस पछि गएर बाइक किन्दै हुनुहुन्छ भने तपाईँहरूलाई एकदम हेल्पफुल पनि हुनेछ। यस्तो हो है केटा, अब यदि तपाईँहरू डर्ट बाइक किनिसक्नु भएको छ, तपाईँहरूसित डर्ट बाइक अलरेडी छ, तपाईँहरूसित छ भन्दैमा होइन तपाईँहरूलाई सबै थाहा छ भन्दैमा सबैले थाहा हुन्छ भन्ने हुँदैन कि होइन। अब मैले अहिले भनिदिन्छु, यदि तपाईँहरूलाई सबै कुराहरू थाहा छ होइन, अब यताउति के गर्नुपर्छ के गर्नु पर्दैन, डर्ट बाइक छ तपाईँहरूसित भने भिडियो नहेर्नुहोस् होइन, सिधा त्यो प्रब्लम भएन मलाई चाहिँ होइन। तर यति हो कि पछि गएर ए तँलाई थाहा रहेछ, धेरै थाहा रहेछ, धेरै सिकाउने भइस्, त्यस्तो कमेन्ट गर्ने काम चाहिँ नगर्नु होला। किन भन्दा म पनि कुनै जमानामा होइन डर्ट बाइक हुने मान्छेहरूको भिडियो हेरेर होइन डर्ट बाइकको बारेमा धेरै कुरा थाहा छ मलाई होइन। यदि तपाईँहरूले त्यति बेला भिडियो नगराइदिएको भए डर्ट बाइक हुन्थेन भनेर यदि तपाईँहरूसित मलाई केही धेरै कुराहरू थाहा हुन्थेन। त्यस्तै हामीले पनि बुझ्नुपर्छ कि अब नयाँ डर्ट बाइक राइडर्सहरू होइन, अपकमिङ राइडर्सहरूलाई केही नलेज होस्, केही ज्ञान होस् होइन। This video is totally dedicated to new dirt bike riders, upcoming dirt bike riders होइन। अरू केटाहरूले जे गरेको छ त्यही गर्ने चलन छ कि हाम्रो भनौँ न, यस्तै ग्रुपहरूमा केटाहरूको चलपल भनौँ न, अब त्यस्तै त्यस्तै। तर धेरै कुराहरू ख्याल राख्नुपर्छ केटा हो, अरूहरूले गर्यो भन्दैमा आफूले पनि गर्ने कुरा हुँदैन। टक्क लगाएर म मेरो बाइक चाहिँ यहाँ छ, अहिले चाहिँ एकदम बबाल ठाउँमा आएर भिडियो गराउँदैछु कि म चाहिँ। अब सो सुरुमा भनेको चाहिँ के भन्दाखेरि डर्ट बाइक भन्ने बित्तिकै एकदमै नै हरहल्ला छ भन्दाखेरि होइन, नेपालमा मोस्टली त चाइनिज डर्ट बाइक हो होइन। अब टिक्दै टिक्दैन, काम छैन यो बाइक होइन। हो पनि त्यो मैले हुँदै होइन भन्दैन छ, हुँदै होइन चाहिँ भन्दैन म। किन भन्दा यस्तो हो क्या, कस्तो चाइनिज डर्ट बाइक हो, धेरै जस्तो कुराहरू चाहिँ यसमा एल्युमिनियमको लागेको छ, जतिको त बलियो हुँदैन नि त, ड्युरेबल चाहिँ दिँदैन कि, तर पनि जस पक्को त पक्कै हुन्छ, बट स्टिल यो सामानहरू भनेको चाहिँ त्यस्तो पक्को चाहिँ हुँदैन होइन। तर पनि होइन जो होर हल्ला छ नेपालमा के भन्दाखेरि अब डर्ट बाइक भन्ने बित्तिकै अब क्रस फायरहरू मेनली त अब कामै छैन होइन, चल्दै चल्दैन, त्यस्तो चाहिँ होइन है केटा। आफूले स्याहार समार गऱ्यो भने, ख्याल गऱ्यो भने चाहिँ होइन राम्रोसँगै चल्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा मैले किनेको अलमोस्ट यत्रो भइसक्यो होइन, अहिलेसम्म एउटा सानो चिज पनि भाँचेको छैन होइन। कुनै पनि सामान होइन मैले किनेदेखि कुनै पनि सामान मैले किन्नुपर्ने होइन, भाँचेर फुटेर चर्केर खसेर यस्ता उस्ती अब त सानोतिनो नट त अब भइहाल्छ। डर्ट बाइक किन्न जाँदै हुनुहुन्छ पछि गएर भने चाहिँ सोसाइटी बेस्ड कुराहरूमा चाहिँ अब ध्यान नदिनु होला होइन। अब एक्सपिरियन्स बेस्ड होइन अनि नलेजफुल बेस्ड हो भने त ठिकै छ, कोही अरूहरूदेखि होइन।
एक्सपिरियन्स छ होइन, नलेज छ भने चाहिँ लिँदा भइगयो, तर पनि होइन हो हल्लामा चाहिँ नजानु होला है। यो बाइक राम्रो छ, कन्डिसनमा राख्ने हो भने टिक्छ पनि, आफूले रफ राइडिङ गर्नु भएन। मैले अहिलेसम्म बाइक किनेदेखि मिसफायर हानेको छैन केटा हो होइन, सिधा सिधा कुरा भन्ने हो भने त्यो मिसफायर हान्ने काम एकदम गलत हो। त्यो कस्तो भन्दाखेरि अब फुल मेन्टेन गरेर राख्नु पऱ्यो क्या मिसफायर हान्ने हो भने। फेरि मिसफायर हान्ने भन्दैमा पुरा त्यो के भन्छ त्यो के अरे भात खाए जस्तो मिसफायर हानेको हाने गर्ने होइन केटा हो, टक्क लगाएर यसो तुच्चो तुच्चो होइन। अब जस्तै दसैँ तिहारहरू भयो होइन, त्यस्तै चाडपर्वको बेलामा चाहिँ यस्तो तुच्चो एक दुईचोटि मिसफायर हान्दैमा केही फरक चाहिँ पर्दैन कि। डर्ट बाइकमा चाहिँ तपाईँहरूले चाहिँ जहिले पनि होइन सर्भिसिङ गर्दै हुनुहुन्छ भने चाहिँ सर्भिसिङ गर्ने नर्मली टाइम भनेको चाहिँ 1 महिना 2 महिना होइन, अब आफूले कति चलाउँछ त्यो अनुसार हो। खासमा चाहिँ भर सर्भिसिङ गऱ्यो अनि अब एकैचोटि जेसुकै होस् जे जस्तो हुन्छ चलाउँछु, मलाई बालै हुँदैन। अब कस्तो भन्दाखेरि अब एकैचोटि 1000-1500 किलोमिटर पुगेपछि बल्ल हेर्छु बाइक भनेर त्यस्तो चाहिँ हुँदैन है। यदि तपाईँहरूले डर्ट बाइक किन्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले कम्तीमा पनि हप्ता हप्तामा चेक गरिराख्नु पऱ्यो क्या बाइक। ग्यारेज छिराए पनि भयो, नत्र भने आफूले चेक गर्नै पऱ्यो क्या। सब एकचोटि राइड गइसकेपछि सब एकचोटि घर लिएर छ्याक्क पारामा हेर्न पऱ्यो तपाईँहरूले। के भन्दाखेरि मेरो बाइकको स्थिति के कस्तो छ, मेरो बाइकको सामानहरू के कस्तो छ होइन। पुरानो भ्लग हेर्नुभयो होला तपाईँहरूले, म अस्ति राइड गएको थिएँ, त्यहाँको नथ खसेको थियो। अब त्यहाँको नथ खसेको बेलामा मैले ए ठिकै छ अरू पछि हेरौँला भनेर वास्ता नगरेको भए उताको नथ पनि खस्थ्यो, अनि त्यसपछि यतातिर पनि असर पर्थ्यो होइन। त्यस्तो त्यस्तो हुन्छ, ठुल्ठुलो इस्यु आउँदैन, सानो सानो कुराहरूले चाहिँ अब पछि गएर दुःख दिन्छ डर्ट बाइकमा चाहिँ मेनली भन्नुपर्दा चाहिँ। गर्मी छ यार गेडा हो थाहा तेरि यस्तो शीतलो छ कि मौसम हेर्नु न, वेदर एकदम राम्रो छ नि होइन। त्यस भन्यो भने अहिले it's like almost 6 PM, साँझको 6 बजिरहेको होला होइन, साँझ पर्न लागेको छ कि, एकदम शीतलो छ, बट स्टिल I'm sweating के, लास्टै गर्मी छ अहिले चाहिँ, खै कुनि एकदम उप्प के लास्टै। सो अर्को कुरा भनेको चाहिँ के भन्दाखेरि ओभर आरपिएम रेभ गर्ने ओभर होइन, त्यस्तो चाहिँ नगर्नु होला तपाईँहरूले। डर्ट बाइकमा जति जोड दिनुहुन्छ नि होइन, त्यति नै डर्ट बाइकले कन्छ के केटा हो, कसम भन्ने हो भने जति कनाउँछौ नि त्यति कन्छ क्या बाइकले चाहिँ। त्यही भएर चाहिँ धेरै जोड चाहिँ नदिनु होला, अलि यसो बुढुम बुढुम अफकोर्स मैले पनि गर्छु त्यो होइन, सिधा सिधा गर्ने जसले नि गर्छ, जो पनि एकदमै मेन्टेन गरेर राख्ने राइडरहरू हुन्छ नि सबैले गर्छ त्यो भुरुम भुरुम त। तर त्यो ब्या हुन्छ नि त्यो मैले देखिरहेको हुन्छ कि त्यो खै पनि कसलाई सुनाउनु हो नि, अब त्यो आफैलाई सुनाउनु होला जहाँसम्म मलाई लाग्छ, बट स्टिल त्यस्तो ओभर आरपिएम गर्ने काम चाहिँ नगर्नु होला। यहाँदेखि फुल रेप गरेर पुरा वहीँसम्म पुगिदिन्छ क्या केटाहरू, त्यो खै पनि त्यस्तो अब सुनाउनु होला कसैले, त्यस्तो चाहिँ नगर्नु होला तपाईँहरूले। गरे भइगयो। अब यदि आफ्नो डर्ट बाइकको होइन ख्याल राख्नु छ होइन, डर्ट बाइक धेरैसम्म टिकाउनु छ, माया लाग्छ भने चाहिँ त्यस्तो नगर्नु होला भन्छु म त। नत्र भने अब पड्काएको केटा के भने अब दसैँ तिहार आउनु लाग्छ झन्, दसैँ तिहारमा अब मामाहरूलाई दह्रो दुःख दिनुपर्छ। ओभर आरपिएम गऱ्यो भने चाहिँ धेरै मोबिल खाने होइन, अनि इन्जिन ओभर हिट हुने कारण मेन त्यही हो। ओभर हिट हुने बित्तिकै डर्ट बाइक चाहिँ अब त्यस्तै त्यस्तै होइन अब जाँदैछ, खतम हुँदैछ भनेर बुझे हुन्छ कि जति हिट भयो डर्ट बाइक होइन त्यति डिसएडभान्टेज डर्ट बाइकले मात्र होइन कुनै पनि साधनहरूलाई। अब अर्को कुरा चाहिँ के भन्दाखेरि यही टपिक रिलेटेड के भन्दा ओभर हिटिङ। यदि तपाईँहरू नयाँ बाइक लिन जाँदै हुनुहुन्छ डर्ट बाइक भने चाहिँ तपाईँहरूले एकदमै नै ख्याल गर्नुपर्ने कुरा के भन्दाखेरि चाहिँ डर्ट बाइकलाई चाहिँ ओभर हिट हुन दिनु भएन सकेसम्म। जति पनि अब डर्ट बाइक ओनरहरू हुनुहुन्छ, यदि तपाईँहरू हेर्दै हुनुहुन्छ भने चाहिँ अवश्य पनि तपाईँहरूलाई यो कुराहरू सबै थाहा नै होला होइन। कस्तो हुन्छ भन्दाखेरि नयाँ डर्ट बाइक राइडर्सहरूलाई चाहिँ धेरै कुराहरू थाहा हुँदैन के, किन भन्दा अब डर्ट बाइकको बानी हुँदैन होइन। मलाई पनि सुरु सुरुमा थाहा थिएन होइन, मलाई पनि केही थाहा थिएन के सिधा भन्ने हो भने डर्ट बाइकको बारेमा। धेरै दाईहरू पनि हुनुहुन्छ, मेकानिक दाईहरू होइन, मैले इभन मैले आफैले पनि धेरै कुराहरू बनाइरहेको हुन्छु, त्यही भएर धेरै कुराको नलेज छ मसँग केटा होइन। इन्स्टाग्राममा पनि सोध्न सक्नुहुन्छ तपाईँहरूले, मैले धेरैजनालाई हेल्प गरिसकेको छु। यदि तपाईँहरूलाई पनि केही डाउट छ भने इन्स्टाग्राममा सोध्नु होला होइन। जे पनि डाउट छ केटा सिधै इन्स्टाग्राममा आएर सोधौ, मलाई धेरै कुराहरू जति कुराहरू मलाई थाहा छ म सबै कुराहरू तपाईँहरूलाई भनिदिने छु अवश्य पनि। So back to the topic भनिदिइहालेँ मैले, बाइक चाहिँ सकेसम्म डर्ट बाइक चाहिँ ओभर हिट हुन दिनु भएन होइन। अब time to time coolant check गर्नु होला तपाईँहरूले, इन्जिन ओइल लेभल चेक गर्नु होला। इन्जिन ओइल लेभल कम भयो भने अहिले हेर्न सक्नुहुन्छ इन्जिन ओइल लेभल एकदमै नै सफिसियन्ट छ मेरोमा चाहिँ होइन, देखेको छैन भर्खर त सिधा गर्नुपर्छ कि। तर कोलेन पनि चेक गरिराख्नु होला टाइम टु टाइम। अनि डर्ट बाइकको चाहिँ रेडिएटर चाहिँ मैले के देखिरहेको हुन्छु भन्दाखेरि चाहिँ होइन, धेरैजनाको चाहिँ यो रेडिएटर कुच्चिएको हुन्छ कि, अनि त्यो फिनहरू हुन्छ कि, अनि फिनहरू पनि सकेसम्म जस नकुचेको होस् होइन, सिधा सिधा होस्, बल्ल हावा पनि पास हुन पाउँछ, त्यही भएर बल्ल ओभर हिटिङ हुँदैन डर्ट बाइक चाहिँ। यो पनि ख्याल गर्नु होला तपाईँहरूले चाहिँ। सकेसम्म चाहिँ सुरु सुरुमा चाहिँ स्टन्टहरू सिक्ने बेलामा चाहिँ डर्ट बाइकहरूमा होइन, आफ्नो फर्स्ट बाइकमा चाहिँ नहान्नु होला। मैले इभन मैले आफैले हानिरहेको छैन मेरो बाइकमा, विली हानेको छैन अहिलेसम्म होइन। एक दुईचोटि ट्राई गरेको थिएँ क्या, तर मैले त्यस्तो जोड दिएको छैन कि मेरो बाइकमा, किन भन्दा बाइकमा चाहिँ अहिले बानी बसेको छैन, बिस्तारै सिक्दै गरौँला। त्यो पनि यदि तपाईँहरू बिगिनर हुनुहुन्छ भने चाहिँ सकेसम्म चाहिँ होइन, कस्तो भन्दाखेरि एकदम बेस लेभलदेखि सुरु गर्नु क्या। सुरु सुरुमा हिरो होन्डाहरूदेखि गर्नुहोस् होइन, किन भन्दा हिरो होन्डा भनेको एकदम लेजेन्डरी बाइक हो केटा हो। हिरो होन्डामा तिमीहरूले त्यो स्टन्ट हाने पनि बालै हुँदैन, त्यो खेत जोते पनि बालै हुँदैन, यस्तो खेतमा ल्याएर खेत जोताए पनि बालै हुँदैन। हिरो होन्डा भनेको हिरो हो। अब त्यस्तो त्यस्तोमा सिक्नु सुरु सुरुमा, अनि त्यसपछि बल्ल होइन बिस्तारै बिस्तारै डर्ट बाइकमा सिक्दा हुन्छ। किन भन्दा यदि तपाईँहरूले सुरुमै डर्ट बाइकमा आएर जोत दिनुभयो भने चाहिँ डर्ट बाइक पनि गाडगुलेत हुन्छ, तपाईँहरूको गोजी पनि गाडगुलेत हुन्छ। त्यो चाहिँ एकदमै ख्याल गर्नु होला तपाईँहरूले। धेरै जस्तोको देखिरहेको हुन्छु मैले, भर्खर भर्खर डर्ट बाइक किनेको छ, अहिलेसम्म डर्ट बाइकको एक्सपिरियन्स छैन होइन, फर्स्ट बाइक नै डर्ट बाइक हो, तर विली हानिदिने अनि पुरा स्टन्ट हानिदिने मैले पनि भोगेको हो। त्यही भएर नै भन्दैछु मैले तपाईँहरूलाई चाहिँ त्यस्तो गऱ्यो भने चाहिँ जस नजानी नजानी तरिका हुन्छ हुँदो रहेछ कि। मैले पनि सुरुमा त नजानी नजानी हान्थेँ, अहिले चाहिँ तरिकाले हान्छु। तरिकाले हान्यो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि 100%मा 30% इफेक्ट पर्छ भने तरिका नजानिकन हान्यो भने चाहिँ तपाईँहरूलाई 100%मा 90% 95% असर पारिदिन्छ क्या। त्यो हानेको र नहानेको एउटै फरक पर्छ क्या। त्यही भएर चाहिँ नजानिकन हान्यो भने अगाडिको बेरिङतिर असर पार्ने, सस्पेन्सनमा असर पार्ने होइन, अब त्यो ह्यान्डल भाँचिने, अनि यो के अरे च्यासिसमा असर पार्ने होइन, धेरै कुराहरू अब अगाडि पछाडिको हब एक्सलहरूमा त त्यस्तै हो, धेरै कुराहरूमा असर पार्छ। नजानिकन एक्सपिरियन्स छैन, भर्खर भर्खर सिक्दै हो, नजानिकन अब यस्ता यस्तै स्टन्ट सिस्टन्ट हान्न लाग्यो भने चाहिँ अब गाह्रै छ केटा, त्यही हो। त्यस्तै थियो आजको भिडियोमा, तपाईँहरूलाई के कस्तो लाग्यो? अब लास्टमा चाहिँ एकदम बेस्ट एडभाइस तपाईँहरूलाई लाइफ टाइमको लागि, यदि तपाईँहरूलाई डर्ट बाइकबाट दुःख पाउनु छैन भने चाहिँ बेस्ट एडभाइस म लास्टमा चाहिँ के दिन चाहन्छु भन्दाखेरि चाहिँ सकेसम्म चाहिँ यो डर्ट बाइक चाहिँ नकिन्नु होला। बनाए पनि बन्न बन्छ होइन, तर यो भनेको अब त्यही त हो नि, अब बनाएपछि चलाउन मन लाग्छ, चलाएपछि बिग्रिन्छ केटाहरू। यत्तिकै बनाएर राख्यो भने त बिग्रिन्न फेरि, तर बनाउने चलाउने बनाउने चलाउने that's it के यो बाइक भनेको त्यही नै हो। यदि तपाईँहरूलाई लाग्छ कि डर्ट बाइक भनेपछि ओहो, डर्ट बाइक भनेपछि अब खासै खर्च हुन्न, खर्च हुन्छ क्या, लास्टै खर्च हुँदैन केटा हो। ठक्क कस्तो भन्दाखेरि एउटा फिक्स टाइपको छ क्या, अब यो बाइक किन्नु नै छ, यदि पछि गएर किन्नु नै हुन्छ भने चाहिँ तपाईँहरूले अवश्य पनि मेरो भिडियोले तपाईँहरूलाई हेल्प गरे नै होला। यही भन्दा साथ आजको भिडियो म यही इन्ड गर्न चाहेँ। Thank you very much. यस्तै गरेर सब्सक्राइब पनि गरिदिनु होला। मेरो टिप्सहरू ट्रिक्सहरू के कस्तो लाग्यो मेरो बाइकको बारेमा होइन, यो डर्ट बाइकको बारेमा के कस्तो लाग्यो, यही थियो मैले भोगेको मेरो अनुभव, मेरो एक्सपिरियन्स होइन केटा हो। त्यस्तै छ आजको भिडियो यति नै। Thank you very much for watching. Keep supporting, keep loving. Peace out. Bye.